टेन्डरको प्रक्रियामा गए लगत्तै यसै सालदेखि चाहिँ त्यसको कामहरू सुचारू हुन्छ भन्ने मैले बुझेको छु।
प्रक्रिया त आफ्नो ठाउँमा छँदैछ, तर पनि मैले आफूले बुझेसम्म अब डिपिआरको डिटेल प्रोजेक्ट रिपोर्टलाई हेर्दाखेरि करिब 51-52 करोडको चाहिँ यो इस्टिमेट देखिन्छ। 1.5 वर्षभित्र वा त 2 वर्षभित्र यो सम्पन्न हुने कुरोको हामीले त्यो ग्यारेन्टी अर्थात् चाहिँ त्यो आश्वस्त भएर हामीले चाहिँ केन्द्रीय सरकारबाट यो योजना पायौँ भने त्यसलाई हामीले धन्यवादै दिनुपर्छ।
निकै ठुलो बाढी आउँछ र त्यहाँनिर हामीले भाटाको पुलहरू बनाउँदा पनि त्यो भत्काएर लान्छ र त्यसै सन्दर्भमा हामी नगरपालिकाका मेयरज्यू हामी बसेर यसको के गर्न सकिन्छ भन्दाखेरि झोलुङ्गे पुलको बारेमा पनि हामीले धेरै प्रयास गरि पनि राखेका छौँ।
खेलकुद नगर विकास समिति निर्माण होला भन्ने पक्का पक्की जस्तो हो।
पक्का पक्की नै जस्तो नै बुझ्छु म अहिलेसम्म। अब
हार्दिक नमस्कार अनि स्वागत छ। म अर्जुन राई फेरि उपस्थित भइसकेको छु कुराकानीका लागि र आज विशेष गरी हामी बेलबारी नगरपालिकाकै समसामयिक विषयमा नै कुराकानी गर्नेछौँ। बेलबारी नगरपालिकाको वार्ड नम्बर 5 मा गत साल श्रावण महिनामा आएको बाढीले लोन्द्रा पुल नै भत्किएको थियो। त्यसपछि अहिलेसम्म त्यो लोन्द्रा पुलको अवस्था जस्तोको त्यस्तै रहेको छ र त्यो विषयमा केन्द्रित रहेर नै के कस्तो प्रगतिहरू भइरहेको छ, नगरपालिकाले के कस्तो पहलहरू गरिरहेका छन् र त्यहाँका स्थानीय जनताले के कस्ता दुःखहरू पाइरहेका छन्, शास्ति पाइरहेका छन् त यही विषयमा केन्द्रित रहेर आज हामी कुराकानी गर्नेछौँ। र कुराकानीका लागि यसै बेलबारी नगरपालिकाका मेयर ज्ञानेन्द्र सुवेदी साथै बेलबारी वार्ड नम्बर 5 का अध्यक्ष विश्वबन्धु बस्नेतज्यूलाई हामीले निमन्त्रण गरेका छौँ र उहाँहरूलाई म कुराकानीमा स्वागत गर्न चाहन्छु। मेयर साहबलाई हार्दिक स्वागत छ।
धन्यवाद।
अध्यक्षज्यू हजुरलाई पनि स्वागत छ।
धन्यवाद।
प्रश्न चाहिँ म वार्ड अध्यक्षज्यूदेखि नै सुरु गर्नु पर्यो र अहिले सन्दर्भ त तपाईँहरूले थाहा पाइहाल्नुभयो हाम्रो कुराकानी के सन्दर्भमा हुन गइरहेको छ भन्ने विषयमा। त्यहाँको अवस्था कस्तो छ त र त्यहाँका स्थानीयहरूले कस्तो कहाँसम्मको शास्ति पाइराख्नु भएको छ त्यो त तपाईँले प्रत्यक्ष रूपमा देख्नु भएको छ र त्यहाँको हुँदै गरेको वार्ड कार्यालयले गर्दै गरेको र स्थानीय सरकार नगरपालिकाले गर्दै गरेको पहलमा प्रगतिका कुराहरू के के छन् त, ती कुराहरूलाई थोरै जानकारी दिनुहोस् न।
सर्वप्रथम त अब यो बेलबारी वार्ड नम्बर 5 मा जुन गत सालको बाढी जुन यहाँले बताइसक्नुभएको छ साउनमा भीषण बाढीले गर्दाखेरि त्यहाँ रहेको पुल र त्यहाँ रहेको साइफन बगाएर अस्तव्यस्त रूपमा लगेको छ। त्यसले गर्दाखेरि त्यो भेगमा बेलबारी वार्ड नम्बर 5 मात्रै नभएर बेलबारीका तल्लो भेग लगायत ग्रामथान र कानेपोखरी गाउँपालिकाका सम्पूर्ण मानिसहरू जो आवात जावत गर्नुहुन्थ्यो र त्यो भेगमा त्यो सिँचाइबाट जुन 13,500 हेक्टर जमिन बाँझो रहेको छ त्यसले गर्दाखेरि ज्यादै आवत जावत तथा सिँचाइले गर्दाखेरि मानिसहरूलाई धेरै कठिनाइ भइरहेको अवस्था छ। र मैले विगतमा पनि भनेको थिएँ यहाँसँग, त्यहाँ वारिपारी गर्नलाई धेरै गाह्रो भएको छ। गाडीहरू मोटरहरू वारिपारी गर्न नसकेको कारणले गर्दाखेरि यात्रीहरूलाई धेरै मुस्किल परेको छ र त्यहाँ सामान ओसार पसार गर्न पनि समस्या भएकोले गर्दाखेरि बन्द व्यापार पनि एकदम न्यून रूपमा चलेको छ। चहलपहलै भन्ने पनि 50% घटेको अवस्था हो। तथापि यो हिउँदको दिनमा चाहिँ हामीले त्यहाँ नगरपालिकाबाट कजवे बनाएर होम पाइप झारेर त्यहाँ आवत जावतलाई सजिलो बनाएकोले गर्दाखेरि हिउँदमा चाहिँ सहजै भएको छ। अहिले जनताले त्यति साह्रो सास्ती तत्कालको लागि नबेरे पनि अब फेरि बर्खा आउँदैछ। गत साल पनि बनाएको त्यो जुन संरचनाहरू थियो जेठको महिनामा नै लगेकोले गर्दाखेरि बर्खाभरि त्यसै गरेर हामीले 20-25 किलोमिटर चाहिँ तलमाथि गरेर पुल वारपार गर्नुपर्ने अवस्था थियो र अहिले हिउँदको दिनमा चाहिँ राम्रैसँग चलेको छ। र त्यसको सँगसँगै अब नगरपालिका वार्डले के गरेको छ भन्ने कुरा गरिराख्दाखेरि वार्डले अब त्यत्रो ठुलो संरचनामा कुनै गर्न सक्ने अवस्था रहँदैन, मात्रै आवत जावत गर्नको लागि कहाँबाट सजिलो हुन्छ भन्ने हिसाबले गर्दाखेरि हामीले अलिअलि ग्राभल स्राभल गरेर सानो सानो होम पाइप हालेर बेला बेलामा आवत जावत गर्न अलिकति सहजीकरण गरेका थियौँ। र त्यसको साथसाथै गत सालको दसैँ पछाडि दसैँ र तिहारको बिचमा हामीले त्यहाँ होम पाइप राखेर आवत जावतलाई एकदम सहजीकरण गरेका थियौँ। र त्यसको साथसाथै हामी नगरपालिकाले जुन हाम्रो विशेष प्रस्ताव मार्फत पहिलो प्राथमिकता चाहिँ त्यो पुल र साइफन बनाउनुपर्छ भनेर पास गरे अनुरूप र हामीले विभिन्न निकायहरूसँग सहकार्य गरे अनुसार मन्त्रीज्यूहरूले अनि हाम्रा मुख्यमन्त्रीज्यूहरूले त्यसलाई आएर निरीक्षण गरिदिनु भएको थियो र त्यसै अनुसार सोइल टेस्टको कामहरू भर्खरै सम्पन्न भएर गइसकेपछि डिपिआरसम्म बनिसकेको अवस्था छ र यहाँ हामीले पाएको सूचना अनुसार तत्कालै अब त्यसलाई चाहिँ एउटा टेन्डरको प्रक्रियामा जाँदैछ र टेन्डरको प्रक्रियामा गए लगत्तै यसै सालदेखि चाहिँ त्यसको कामहरू सुचारू हुन्छ भन्ने मैले बुझेको छु।
तपाईँसँग म फेरि कुराकानी गर्नेछु। अहिले म मेयर साहबलाई म प्रश्न राख्न चाहन्छु। प्रश्न यही रहेको छ, जस्तो कि 1.5 वर्ष भइसकेको छ, लगभग 18 महिनाको हाराहारीमा बितिसकेको अवस्थामा पनि अहिले जस्तोको त्यस्तै छ पुलको अवस्था र त्यहाँका स्थानीयहरूले जुन शास्ति पाउनुभएको छ यसको त लेखाजोखै छैन भनौँ न। र यो अवस्थामा अहिले बेलबारी नगरपालिकाले चाहिँ पुल निर्माणको सुरुवातको कार्यलाई चाहिँ सुरु गर्ने कार्यलाई, थालनी गर्ने कार्यलाई चाहिँ कसरी अगाडि बढाइरहेको छ, कुन दृष्टिले हेरिरहेको छ र पहल कदमी यदि गर्नुपर्ने आवश्यकता हो भने त्यो पहल कदमी कहाँसम्म पुग्यो त मेयर साहब?
यो वास्तवमा हामीले लामो समय यति धैर्य गऱ्यौँ त यो नगर्नु पर्थ्यो मलाई लाग्यो, किनभने यो राष्ट्रिय महत्त्वको विषय हो र यो आफै पनि यो प्रोजेक्ट चाहिँ केन्द्रीय सङ्घीय सरकारबाट सञ्चालित र परिचालित चाहिँ प्रोजेक्ट योजना हो। अब मोरङ सुनसरी सिँचाइ आयोजना अब हाम्रो यो अहिलेको चाहिँ क्षतिग्रस्त भूभागको पूर्वपट्टि खास गरिकन बेलबारी, कानेपोखरी अनि रङ्गेली, ग्रामथान लगायतका पालिकाहरू करिब दसौँ हजार, करिब 13,000 भन्दा बढी हेक्टर जमिन अब सिँचाइबाट अहिले वञ्चितै छन्। त्यहाँ सिँचाइको चाहिँ एक खालको हाहाकारै छ। यो दुई सिजन भइसक्यो अर्थात् दुई आर्थिक वर्ष भइसक्यो र हामीले सुरुवातदेखि नै अब यो हाम्रो आफ्नो स्थानीय तहको चाहिँ मुद्दा अर्थात् चाहिँ हाम्रो चाहिँ यो क्षमताभित्र नपरे हुँदा हामीले प्रदेश सरकार र केन्द्रीय सरकारलाई यसको अनुरोध गऱ्यौँ र यो नीतिगत रूपमा पनि केन्द्रीय सरकारको अर्थात् सङ्घीय सरकारकै मातहतमा पर्ने प्रोजेक्ट भएको हुँदा र हामीले पटक पटक मन्त्रीज्यूहरूलाई अनि सम्बन्धित निकायका चाहिँ प्रभुत्व र जिम्मेवार व्यक्तित्वहरूलाई हामीले चाहिँ निरीक्षण अनि चाहिँ हामीले जानकारी लगायत छलफल अन्तर्क्रिया गर्दा पछिल्लो आवरमा हामीले चाहिँ यो हाम्रो यस विषयको पनि मन्त्री, सङ्घीय मन्त्री हाम्रो चाहिँ वर्षमान पुनज्यूलाई हामीले स्थलगत निरीक्षण गराउने त्यो अनुकूल अर्थात् त्यो अवसर हामीलाई पायौँ र उहाँलाई ल्याएर हामीले निरीक्षण गराइसकेपछि चाहिँ उहाँले यो विषयलाई म सम्बोधन गर्छु अर्थात् सङ्घीय सरकारले यसलाई उच्च प्राथमिकतामा राख्छ भन्ने कुराकानी गरेर हामीलाई आश्वासन दिनुभयो र स्पष्टसँगले फास्ट ट्र्याकबाट काम गरिने कुराको जानकारी पनि दिनुभयो र लगत्तै उहाँ फर्किएपछि चाहिँ यो विषयको चाहिँ डिपिआर को प्रारम्भ भयो। हाम्रो पुल्चोक इन्जिनियरिङ क्याम्पसको चाहिँ यो प्राविधिक टोलीले त्यसको डिपिआर सुरु गर्नुभयो र हामी निरन्तर सम्पर्कमै छौँ र त्यो डिपिआरको काम अब बल्ल करिब 5 महिनापछि डिपिआरको काम सम्पन्न भएको छ। मैले हिजो मात्रै सुनसरी मोरङ प्रोजेक्टमा त्यहाँ गएर सम्बद्ध साथीहरूलाई भेटेका थिएँ र डिपिआर तयार भयो। अब यो चाहिँ डिपिआरलाई हामी विभागमा एप्रुभल अर्थात् त्यो स्वीकृतिको लागि बढाउँछौँ र अब यो चाहिँ अब केन्द्रीय अथवा सङ्घीय सरकारको माथिल्लो तहबाट गरिने कुरो हुँदा त्यो विषयमा अब यहाँहरूले पनि आफ्नो आवश्यक पहल कदमी गर्दा छिटो मिठो कसरी गर्न सकिन्छ, सबैको सहभागिता सक्रियता रहोस् भन्ने खालको कुरो भएअनुसार मैले केन्द्रीय तहमा पनि कुराकानी गरेर अब यसलाई पछिल्लो अपडेट यसको मैले जानकारी पाएसम्म अब यो तुरन्त लगत्तै डिपिआरको चाहिँ अब यसको चाहिँ अनुमोदन अर्थात् चाहिँ एप्रुभल स्वीकृति हुने क्रममा छ। अब केही दिनभित्रमै स्वीकृति हुन्छ र यो टेन्डरमा जाने भन्ने खालको चाहिँ हामीले कुरो बुझेका छौँ र त्यस्तो जानकारी मैले भर्खरै हिजो मात्रै र आज पनि म केन्द्रीय तहका अब चाहिँ यसको सम्बद्ध क्षेत्र मन्त्रीज्यूलाई पनि मैले सम्पर्क गर्ने प्रयत्न गरेको छु। मन्त्रीज्यूसँग सम्पर्क हुन सकेका छैन, तथापि मन्त्रीज्यूलाई भरे भोलिसम्म सम्पर्क होला र छिटोभन्दा छिटो यो काम थालिदिनका लागि म मन्त्रीज्यूलाई अनुरोध गरौँ भन्ने मलाई लागेको छ। र वास्तवमा यति लामो समयसम्म यो यसो नरहनु पर्ने। अब यो मोरङको हाम्रो मध्य भाग जसबाट हामी दुइटै कुरो सिँचाइको कुरोलाई भन्ने हो भने करिब 13,000 भन्दा बढी हेक्टर जमिनको सिँचाइ हुने सिँचाइको त्यो चाहिँ नहर हो र करिब करिब मोरङको आधा जनसङ्ख्या चाहिँ हामीले झट्ट देख्दाखेरि आवागमन गर्ने, खास गरी त्यसमा विद्यार्थीका कुरा अनि बिरामीका कुरा अनि अन्य हाम्रो दैनिक उपभोग गर्ने सामग्रीहरूका कुरा लगायतको चाहिँ हाम्रो दैनिक आवत जावत गर्ने सन्दर्भका कुरामा प्रत्यक्ष असर परेको छ। वार्ड अध्यक्षज्यूले भन्नुभयो, हामीले तत्काल नगरपालिका वार्डको तर्फबाट गरिनुपर्ने सानातिना ग्राभेलका यसो खाल्डाखुल्डीका कुरा वार्डका साथीहरूले गर्नुभएको थियो र हामीले अलिकति तत्कालै नदीबाट डाइभर्सन गरेर खोला तर्ने कम्तीमा यो हिउँदभरि हामी चाहिँ सहज ढङ्गबाट पुलै भत्केपछि सहज त किन हुन्थ्यो, तैपनि त खोलामा तर्न पर्ने झन्झटभन्दा केही हिम पाइपहरू राखेर हामीले डाइभर्सन अथवा तत्काल अस्थायी व्यवस्थापन गरेका छौँ। र यो पनि अब बाढी आउने बित्तिकै त्यसको कुनै अर्थ रहँदैन, फेरि अर्को 3 महिना हामीले 4 महिना करिब फेरि त्यहाँ आवागमनलाई अप्ठ्यारो हुन्छ, यहाँ 20 किलोमिटर घुमेर जानुपर्ने अवस्था हुन्छ। र त्यसले गर्दाखेरि यी कथा व्यथाका साथसाथै हामीले यत्रो समय त गुजार्यौँ। अब मलाई लाग्छ अब हामी आशावादी छौँ। अब म केही दिनमा यस विषयमा सङ्घीय सरकार अर्थात् चाहिँ मन्त्रालय, सङ्घीय मन्त्रालय हाम्रो सिँचाइ ऊर्जा मन्त्रालयमा मन्त्रीज्यूसँग सम्पर्क गरेर छिटोभन्दा छिटो यसलाई चाहिँ टेन्डर प्रक्रियामा अगाडि बढाइदिने र त्यसको पनि काम सम्पन्न हुने गरेको छिटो फास्ट ट्र्याकबाट के हुन सक्छ, अहिलेको हाम्रो सरकारी अर्थात् चाहिँ हाम्रो राज्यको कानुनी व्यवस्था अर्थात् प्रक्रियाभित्र त्यो छिटोभन्दा छिटो हुने गरेको विधिमा त्यसका बजेटका कुरा हुन सक्छन्, अरू प्राविधिक कुराहरू हुन सक्छन्, के हो त्यसलाई छिटो गरिदिनुहोस् भन्ने हामी अनुरोध गर्नेमा छौँ। हामीले गरी पनि राखेका छौँ। मलाई लाग्छ अब चाहिँ थालनीको क्रममा छौँ। अब थालनी भएपछि नि केही समय त लाग्ला, अलिकति त्यो सम्पन्न नहुन्जेल हामीले थोरै धरी अझै गर्नुपर्छ र गर्न पनि हामी अब तयार हुनेभन्दा बाहेकको विकल्प छैन पनि। अब अहिले यतिसम्म पुग्ने कुरोको लागि पनि म सङ्घीय सरकारका अब चाहिँ मन्त्री लगायत त्यसमा सम्बद्ध सबै तहलाई म धन्यवाद पनि दिन चाहन्छु र यो काम छिटो होस् भन्ने अनुरोध पनि गर्न चाहन्छु अहिलेको हकमा।
1.5 वर्ष त प्रक्रियामै गइसकेको छ। अब मेयर साहबले यसो अनुमान गर्दाखेरि अहिले हामीले जुन तरिकाले पहल गरिरहेछौँ बेलबारी नगरपालिकाद्वारा, समय चाहिँ कति लाग्ला त यो सुरुवात हुनुको लागि?
सुरुवात त मेरो विचारमा यही आर्थिक वर्षमा सुरुवात हुन्छ। यसका प्रक्रियाका कुरा जुन हाम्रो सार्वजनिक खरिद ऐनका कुराले अलिकति प्रक्रिया लामै छ, यो पनि संशोधन हुने।
जनतालाई चाहिँ स्पष्टसँग भन्नु पर्दाखेरि जस्तो कि यो महिनादेखि अथवा यो समयदेखि यति समयदेखि चाहिँ सुरु हुनेछ र सुरु मात्रै भएर भएन, फेरि एउटा चाहिँ कस्तो छ भने कुनै पनि संरचना अथवा भौतिक संरचना भौतिक विकासको कामहरू गर्नु छ भने काम सुरु गर्नुभन्दा चाहिँ प्रक्रिया पुर्याउनु नै लामो समय लाग्छ। प्रक्रिया पुर्याएर जब बल्ल बल्ल हामी सुरुवात गर्ने एउटा ठाउँमा पुग्छौँ, त्यसपछि निर्माण गरेर मात्रै सुरु गरेर मात्रै भएन, सम्पन्न गर्नु अझै लामो समय लाग्छ। यो भएको कारणले गर्दाखेरि, यो गतिले गर्दाखेरि चाहिँ जनता चाहिँ होइन यो कुरामा हामी त्यति विश्वस्त छैनौँ भन्ने पनि लाग्ला स्थानीयलाई। यो विषयलाई चाहिँ स्पष्ट चिर्ने गरी भन्नुपर्दाखेरि कति समय लाग्ला भन्ने भन्दाखेरि तपाईँ के भन्न चाहनुहुन्छ?
अब यो योजनाको हकमा भन्नुपर्दा योजना ठुलै छ। अब यो प्रक्रिया त आफ्नो ठाउँमा छँदैछ, तर पनि मैले आफूले बुझेसम्म अब डिपिआरको डिटेल प्रोजेक्ट रिपोर्टलाई हेर्दाखेरि करिब 51-52 करोडको चाहिँ यो इस्टिमेट देखिन्छ। 50 करोडभन्दा माथि भनेपछि ठुलै हो र यो बहुवर्षीय योजनाको रूपमा यो सञ्चालित हुने भन्ने कुरोकानी छ। अब त्यस मानेमा अब यो आर्थिक वर्ष त यसको प्रक्रिया कम्प्लिट भएर सुरुवात गर्ने चरणसम्म मलाई लाग्छ यो आर्थिक वर्षमा प्रवेश गर्छ। अब त्यो पनि अब यो चाहिँ प्रक्रिया थोरै बढिसकेपछि भन्न सकिन्छ। तथापि मैले आफूले हामीले पनि स्थानीय सरकारले सञ्चालन गरेका योजनाहरूको सन्दर्भलाई जोडेर भन्नुपर्दा यो आर्थिक वर्षमा सुरु होला र यो बहुवर्षीय योजना अर्को आर्थिक वर्ष पनि यसको नियमितता अर्थात् अर्को वर्ष पनि यसले चाहिँ नियमित रूपमा यसको कन्टिन्युस पाउने हुँदाखेरि अब यो योजनाको प्रकार प्रकृति मलाई लाग्छ कम्तीमा यस्तो खालको योजनाहरू 18 महिना 24 महिनासम्ममा सकिने गरेका हिसाबबाट यिनीहरूका टेन्डरहरू आह्वान गरिएका हुन्छन्। अब त्यो बाँकी नै छ, त्यो गर्दा कतिको हुन्छ आह्वान, अब त्यो आह्वानले मलाई लाग्छ त्यसको महिना वर्ष नै पनि त्यहाँ किटानी हुन्छ।
अनुमानित 2 वर्षको आर्थिक वर्षमा अथवा 2 वर्षभित्र सुरु गरेको 2 वर्षभित्र हामी सम्पन्न गर्न सक्छौँ भन्ने कुरा हो मेयर सर?
करिब करिब अहिलेलाई हामीले अनुमान गर्दा छिटो हुँदाखेरि 18 महिनाको कुरा भन्न सक्छौँ होला। र अलिकति त्यसलाई अझ राम्ररी यो चाहिँ विधिवत रूपबाट हामीले हिँड्ने नै गरी चाहिँ अब 24 महिनाको जुन अब त्यो अलिकति ठेक्कापट्टा टेन्डरको चाहिँ प्रक्रियामा गएर टेन्डर निक्लिएपछि यसलाई अझ भन्न सकिन्छ। तर मलाई लाग्छ अब अलिकति धरी हामीले गर्नै पर्छ। ठुलो योजना ठुलो काम, अब हामीले यहाँ चाहिँ 10-20 लाखका योजना गर्दाखेरि पनि एक आर्थिक वर्षको हामीले टेन्टेटिभ समय राखेर गरेका हुन्छौँ। त्यस मानेमा अब 1.5 वर्षभित्र वा त 2 वर्षभित्र यो सम्पन्न हुने कुरोको हामीले त्यो ग्यारेन्टी अर्थात् चाहिँ त्यो आश्वस्त भएर हामीले चाहिँ केन्द्रीय सरकारबाट यो योजना पायौँ भने त्यसलाई हामीले धन्यवादै दिनुपर्छ।
म वार्ड अध्यक्षज्यूसँग फेरि जोड्न चाहन्छु। वार्ड अध्यक्षज्यूले एउटा 75 सालकै यही सालकै श्रावण महिनामा चाहिँ हामीले त्यहीँ स्थलगत भ्रमण गरेपछि अवलोकन गरे पछाडि त्यही खोलामा नै हामीले कुराकानी गरेको थियौँ र अति नै मार्मिक एउटा सानो घटना सुनाउनु भएको थियो। बालबच्चाहरूलाई अथवा बालबालिकाहरूलाई अथवा विद्यार्थीहरूलाई चाहिँ इक्जाम दिन नपाएपछि, खोलाको कारणले गर्दा इक्जाम दिन नपाएपछि रुँदै खोलाको किनारमा नै बस्नुपर्ने बाध्यता। अब बर्खा महिना फेरि आउँदैछ। अब यो बर्खा महिना फेरि आइरहेको बेलामा स्थानीय जसले चाहिँ अहिले हाम्रो कोशी नेपाल टिभी हेरिरहनु भएको छ अथवा तपाईँहरूको आवाज हाम्रो आवाज सुनिराख्नु भएको छ, ती स्थानीय व्यक्तिहरूलाई, स्थानीय जनताहरूलाई अब के भन्न चाहनुहुन्छ? अब श्रावण महिनाभित्र त फेरि नबन्ने भयो, फेरि तपाईँहरूले बनाउनु भएको विकल्पको बाटो पनि फेरि बर्खामा पानी आएपछि पानीले त बगाउने भयो। अब फेरि यस्तै मार्मिक कथा घटना फेरि दोहोरिएला। अब यो घटना नदोहोरिनु अथवा स्थानीय जनतालाई चाहिँ विश्वस्त गराउनको लागि वार्ड अध्यक्षज्यू के भन्न चाहनुहुन्छ?
पहिलो कुरो त मैले अघि पनि भनिहालेँ, यो हिउँद र बर्खा त्यहाँ दुई खालको सिजन चल्छ। हिउँदमा पानीको मात्रा पनि न्यून हुने र डाइभर्सनको पनि काम चलेको हुनाले मान्छेलाई आवत जावत गर्न सजिलो भएकै छ। र विगतमा पनि भएको कुरा हो, बाढी आएको बेला त त्यहाँ यसको विकल्प पनि छैन, निकै निकै ठुलो बाढी आउँछ र त्यहाँनिर हामीले भाटाको पुलहरू बनाउँदा पनि त्यो भत्काएर लान्छ।
त्यो केही विकल्पै छैन है,
र त्यसै सन्दर्भमा हामी नगरपालिकाका मेयरज्यू हामी बसेर यसको के गर्न सकिन्छ भन्दाखेरि झोलुङ्गे पुलको बारेमा पनि हामीले धेरै प्रयास गरि पनि राखेका छौँ। अस्ति भर्खरै पनि एउटा टिमले डिपिआर गरेर नापजाँच गरेर गएको छ, तथापि त्यसको लागि पनि करिब 1 वर्ष लाग्छ भन्ने चाहिँ हामीले सुनेका छौँ। त्यसले गर्दाखेरि अब अहिले नै हामीले ठ्याक्कै यसै गर्न सक्ने भन्ने अवस्था त्यहाँ रहेको अवस्था छैन, किनभने त्यो ठुलो स्तरको रहेको र स्थानीय तहले गर्न नसक्ने भएकोले गर्दाखेरि मेयर साहबले भने जस्तै अब हामीले एउटा विपदको रूपमा त्यसलाई लिनुपर्छ र केही समय धैर्य धारण गर्नै पर्छ। र बालबच्चाहरूलाई पनि वास्तवमा जुन बाढीले त्यो समस्या ल्याएको थियो वारिपारी गर्नको लागि मैले भने जस्तै अघि धेरैजनाले चाहिँ त्यो बर्खाकै कारणले गर्दा पनि पूर्वी भेगका मान्छेले पूर्वैतिर र पश्चिमतिरको मान्छेहरूले पश्चिमतिरै पढाउन थालेको अवस्था पनि छ। तथापि अब धेरै बालबालिकाहरू त वारिपारी गरि नै रहनु भएको छ। अब त्यसमा चाहिँ विशेष गरी अभिभावकहरूले नै वारिपारी गरिदिनुहुन्छ, तर ठुल्ठुलो बाढी आएको अवस्थामा त हामीले त्यहाँबाट निकै ठुलो खोला भएकोले गर्दा तर्न सक्ने अवस्थै छैन। त्यसले गर्दाखेरि अब हामीले कम्तीमा यो तालीको चाहिँ बर्खालाई त्यही अवस्था मात्रै रहन सक्छ, सहदिनु नै भन्दा अर्को विकल्पै छैन, किनभने त्यो विपदको कुरा रह्यो, हामीले गर्न तत्काल सक्ने अवस्था छैन।
सही दिनु पर्यो। यो
मेयर साहबले भने जस्तै करिब करिब हामी छिटोभन्दा छिटो 2 वर्षसम्म चाहिँ पर्खिनु नै पर्ने अवस्था छ।
2 वर्ष चाहिँ पर्खिनै पर्यो। मेयर साहब, झुलुङ्गे पुल बनाउन सक्ने सम्भावना छैन रहेछ होइन त?
होइन, सम्भावना नभएको होइन, यो प्राविधिक हिसाबले पनि अब हाम्रो चाहिँ अलिकति क्षेत्रभित्र अलिक पर्याप्त यसको चाहिँ सम्भावना अलिक कम रहेको त्यस्तो संरचनामा हामी छैनौँ पनि, अर्थात् स्थानीय तहले गर्ने गरेको भन्दा पनि यसको सबै खास गरिकन मैले यसमा प्राविधिक कुरालाई जोड्न खोजेको हो।
त्यस्तो खालको संरचना नभएको।
अब यो हामीले वास्तवमा विद्यार्थीको कुरालाई र खास गरी बिरामीको कुरालाई चाहिँ धेरै सकस छ र धेरै जोखिम पनि छ। अब बिरामी त्यो बर्खाको टाइममा त्यहाँबाट 20, 22, 25 किलोमिटर घुमाएर लाँदा बाँच्ने पनि मान्छेले मृत्युवरण गर्नुपर्ने खालको स्थिति त्यो भोगिरहेका छौँ। अब विद्यार्थी अब अघि नै तपाईँले भन्नुभयो, अब जुन परीक्षा दिन नपाउँदा त्यो पीडा हामीले पनि त्यो विद्यालयको टाइमको परिस्थितिलाई सम्झिँदा कल्पना गर्न सक्छौँ। जो विद्यार्थीले आफ्नो परीक्षा दिन अब त्यो बाढीको कारणले त्यो प्रकोप अर्थात् चाहिँ त्यो खालको चाहिँ प्रकोपका कुराले गर्दाखेरि नपाउँदाखेरि उसको भित्र मन धेरै खिन्न हुन्छ। त्यो एउटा अब अलिकति पीडादायी नै विषय हुन्छ। र यो झोलुङ्गे पुलको लागि हामीले खास गरिकन केन्द्रीय सरकारलाई हामीले अनुरोध गरेका छौँ। त्यहाँनिर झोलुङ्गे पुल अब यो चाहिँ सस्पेन्सन डिभिजन ब्रिज भन्ने चाहिँ खास गरिकन सङ्घीय मामिला मन्त्रालयको चाहिँ मातहतमा विभागै छ। हामीले त्यहाँ पटक पटक अनुरोध गरेका छौँ। अब हाम्रो सङ्घीय मामिला मन्त्री लालबाबु पण्डितलाई हामीले यहीँ पनि आउँदाखेरि अनि मन्त्रालयमा हामी जाँदाखेरि पनि हामीले अनुरोध गरेका छौँ। उहाँले कम्तीमा यो स्थिति, यो चाहिँ दर्दनाक वेदना करुणाका कुरालाई सुनेर र उहाँले आफैले पनि देखेर पनि जानुभएको छ र झोलुङ्गे पुलको लागि उहाँले हामीलाई आश्वस्त पार्नु भएको छ। मलाई लाग्छ सङ्घीय मामिला मन्त्रालयको तर्फबाट त्यो विषयमा त्यो खास गरिकन यो सस्पेन्सन डिभिजन ब्रिज भन्ने इकाइ नै त्यहाँ भएको हुँदा र अब त्यसले तिनै खालका काम गर्ने हुँदा र यसले मुलुकभरि नै गरिरहेको छ र यसलाई हामीलाई हाम्रो यो कामलाई कम्तीमा हामीले अरू धेरैको कुरो भन्दा पनि त्यो पुल, त्यो सिँचाइको क्षेत्र चाहिँ अब क्षतिग्रस्त भएको ठाउँमा जहाँनिर बाटो पनि छ नहरको डिलमा, त्यो ठाउँमा चाहिँ एउटा कम्तीमा विद्यार्थी बिरामीहरूले आवागमन गर्न सकिने गरेको पुलको लागि, झोलुङ्गे पुलको लागि हामीले अनुरोध गरेका छौँ। मलाई लाग्छ
अहिले तत्कालको लागि केही प्रतिक्रिया आएको छ कि छैन त?
तत्काल गर्छु भन्ने कुरो छ। अब यो छिटै नै हामी यो वैशाख महिना लाग्ने बित्तिकै हामी काठमाडौँ जानेमा छौँ र अस्ति गर्ने भनेर एउटा सर्वे टोली पनि आएर हेरेर गएको छ भर्खरै केही दिन अगाडि। अब त्यस पछाडिको फलोअप हामी गर्दैछौँ र सम्भवतः हामीले यसै आर्थिक वर्षभित्र त्यो झोलुङ्गे पुलको व्यवस्था भए राम्रो, त्यो चाहिँ सबै अलिकति यो कम्तीमा विद्यार्थी र बिरामीको लागि उद्धार हुन्थ्यो भन्ने हामीले राखेका छौँ। अब आशा गरौँ यो आर्थिक वर्षभित्रै यसलाई अलिकति यो चाहिँ विशेष प्राथमिकतामा राखेर गरिदिनुहुन्छ भन्ने हामीले आशा गरेका छौँ।
मेयर साहबलाई आज लोन्द्रा खोलाको अथवा लोन्द्रा पुलको विषयमा कुराकानी गर्दा गर्दै अलिकति थोरै अलिक बाहिर सन्दर्भमा रहेर कुराकानी गर्न चाहन्छु। अहिलेसम्म आइपुग्दाखेरि पनि नगर खेलकुद समिति निर्माण भएको छैन, यो विषयमा पनि केही आफ्ना भनाइहरू राखिदिनुहोस् न मेयर साहब।
अब दोस्रो आर्थिक वर्षको मध्य चरणमा छौँ, हाम्रा योजनाहरू धमाधम चलिरहेका छन् र खास गरी खेलकुदको क्षेत्रलाई कुरो गर्ने हो भने यो नीतिगत कुरोले थोरै यसभित्र अलिकति समस्या देखिया हो, अर्थात् असजिलो भएको छ। अब यो अहिलेको कानुनी व्यवस्था विद्यमान हाम्रो सङ्घीय संरचनाको ढाँचाभित्र र हामीले हाम्रो संविधानले व्यवस्था गरेको अधिकार क्षेत्रभित्रका कुरामा तीन तहका सरकारका आफ्ना आफ्ना अधिकार क्षेत्र छन्। एकल अधिकारका क्षेत्र एउटा कुरो भयो र साझा अधिकार क्षेत्र अर्को कुरा भयो र साझा एकल अधिकारभित्रको अधिकार क्षेत्रमा यो हाम्रो खेलकुद पर्दैन र यो साझा अधिकार क्षेत्रभित्रको यो तिनटै तहको सरकारको क्षेत्रभित्र र भूमिकाभित्र पर्ने विषय, तथापि यसका गतिविधि गनिने चाहिँ स्थानीय तहकै क्षेत्रभित्र हो, भूगोलभित्र। तथापि नीतिगत कुराको सवालले भन्ने हाम्रो संवैधानिक व्यवस्था अनुसार अब यो सङ्घीय सरकारले साझा सूचीका कुरामा त्यसलाई स्पष्ट पार्नुपर्छ र यो अहिले यसबारेमा हामीले खेलकुदका समिति भनौँ अथवा खेलकुदको कार्यविधि नै बनाउने कुरोमा, खेलकुदको कानुन बनाउने कुरोमा त्यो पूर्ण स्वायत्त हामी छैनौँ र खेलकुदको कानुन बनाउने कुरामा हामीलाई त्यो केन्द्रबाट त्यो खेलकुदको कानुन बन्दै प्रदेशमा आएर त्यो कानुन बन्दै अनि हामीले स्थानीय तहको कानुन बनाउने कुराको लागि त्यो बाटो हामीलाई फुकेको छैन र आशा गरौँ छिटै खेलकुदसँग जोडिएको खेलकुदको कानुन चाहिँ अब केन्द्रमा बन्ला। त्यो कानुन नबनुन्जेल अब हामीले अहिले आन्तरिक रूपबाट यसलाई आन्तरिक व्यवस्थापन गरेर चलाउने कुरो मात्रै हो। त्यो खेलकुद समिति बन्ने कानुनको प्रावधान अहिले तय भइसकेको छैन। त्यस मानेमा यो विषय ढिला भएको छ। बाहिरबाट झट्ट हेर्दा अब यो बन्नुपर्ने अरू अरूतिर चाहिँ बनेको छ भन्ने पनि छ, तर अरूतिर बनेका कुराहरू पनि यो कानुन बनेर कानुनी हिसाबले विधिवत बनेको छैन। त्यसले गर्दा हामीले अहिलेको अब चाहिँ यो कम्तीमा पनि हामी सङ्घीय संरचनाको चाहिँ मोडलभित्र छौँ र हामीले अहिले जुनै पनि सरकारले हामीले कुनै पनि काम गर्दाखेरि हाम्रा कानुनले निर्दिष्ट गरेका कुराहरूभन्दा बाहिर जान हुँदैन भन्ने अहिलेको संविधानको मान्यता र मर्म पनि हो। त्यस मानेमा हामीले त्यो कानुन नबनाई हामीले अहिले लगभग 26-27वटा कानुन हामीले बनाइसकेका छौँ र यो युवासँग जोडिएको, युवा खेलकुद, युवा बालबालिकासँग जोडिएको विषय हुँदा यो अझ छिटो गर्नुपर्ने विषयभित्र पर्छ। तर अहिले हामी बाँधिएको चाहिँ कानुनी प्रक्रियाका कुरामा खेलकुदको कानुन ऐन हामीले बनाउने कुरालाई माथिबाट बाटो फोक्क नभएको हुँदा यो बनाउन सकिएको छैन। र हामी अहिले आन्तरिक हिसाबबाट निश्चित खेलकुदका विषयमा हामीले यहाँ नगरपालिका अनि नगर कार्यपालिकाको तहबाट सामान्यतया सामान्य प्रक्रियाभित्र रहेर त्यसको अधीनस्थ रहेर मात्रै गर्न सकिने विषय रहेको हुँदा अब यसलाई थोरै अझै पर्खिनु पर्ने नै जस्तो म देख्दैछु। अब यो मलाई लाग्छ अब अहिलेको त सङ्घीय संसद सकिसक्यो, अबको यो बर्खे संसदमा चाहिँ यो विषयको कानुन पास होला। अब त्यस पछाडि चाहिँ हामीले अनि खेलकुदको कानुनको बाटो क्लियर भएपछि त त्यो खेलकुदको कानुन बनाएपछि हामी खेलकुदका समिति अनि विभिन्न खालका खेलकुदका गतिविधिसँग जोडिएका अन्य पाटाहरूलाई पनि हामी समेटेर अगाडि बढाउनेछौँ। र कम्तीमा यसलाई हामी खुल्ला खुल्ली र कानुनसम्मत हिसाबबाट जो बनाइएको कुरोले पनि त्यसलाई औपचारिक मान्यता पाउनु पनि पर्छ, त्यो विधिवत पनि हुनुपर्छ। कसैले भोलि कानुनी रूपबाट त्यसको प्रश्न चिन्ह खडा गर्दाखेरि त्यो प्रश्नको जवाब दिने गरेको चाहिँ हुनुपर्ने हुँदा त्यो कानुनको कुरोले थोरै हामीलाई अलिकति असजिलो भएको छ।
भनेपछि दोस्रो आर्थिक वर्षमा नभए पनि तेस्रो आर्थिक वर्षमा नगर समिति अथवा खेलकुद नगर विकास समिति निर्माण होला भन्ने पक्का पक्की जस्तो हो।
पक्का पक्की नै जस्तो नै बुझ्छु म अहिलेसम्म। अबको यो असारको अधिवेशनले मलाई लाग्छ खेलकुद सम्बन्धी कानुन पक्कै केन्द्रले बनाउँछ र खेलकुद सम्बन्धी कानुन केन्द्रले बनाइसकेपछि लगत्तै प्रदेशले पनि बनाउँछ आशा गरौँ। र केन्द्रबाट सङ्केत पाउने बित्तिकै करिब करिब हामीले ड्राफ्ट गर्न सकिन्छ, हामी ड्राफ्ट गरेर तयार गर्छौँ, प्रदेशले बनाउने बित्तिकै हामी त्यो विषयमा प्रवेश गर्छौँ। तेस्रो आर्थिक वर्षमा खेलकुद सम्बन्धी गतिविधिका कुरालाई हामी कानुनी रूपबाट पूर्ण व्याख्याका साथ हामी विभिन्न खालका समितिहरू बनाएर अगाडि बढ्न सक्छौँ।
हामी कुराकानीको अन्तिमतर्फ आइपुगेका छौँ। नयाँ वर्ष पनि आइरहेको छ, अब केही दिन मात्रै बाँकी छ। फेरि हामीले 75 साललाई चाहिँ बिदा गरेर 76 साललाई स्वागत गर्ने समय आइसकेको छ। र यो नयाँ वर्षको आगमन सँगसँगै मेयर साहबले र वार्ड अध्यक्षज्यूले के भन्न चाहनुहुन्छ? पहिला वार्ड अध्यक्षज्यूकै भनाइले,
सर्वप्रथम त नयाँ वर्ष आउँदैछ, यसको उपलक्ष्यमा सम्पूर्ण वडावासी, नगरवासी र सम्पूर्ण देश विदेशमा रहेका नेपाली दाजुभाइहरूलाई नयाँ वर्षको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। र यसको सँगसँगै अब कुरा अघि नै भए पनि कम्तीमा हामीभन्दा माथिल्लो निकायका सरकारहरूले जस्तो अहिले हामीले विकट कुरा गऱ्यौँ लोहोन्द्रा खोलाकै, यस्ता प्राथमिक क्षेत्रमा बजेटिङको व्यवस्था चाहिँ चाँडोभन्दा चाँडो गरिदिनु पर्यो। आवश्यकताभन्दा पनि हामीले मागको भन्दा नि आवश्यकताको आधारमा बजेटहरू चाहिँ निर्धारण गरेर परिचालन गरिदियो भने जनताहरू पनि आशावादी धेरै हुन्छन् भन्ने खालको म कामना पनि गर्न चाहन्छु।
मेयर साहबको पनि भनाइ राखिदिनुहोस् न।
हजुर, यो नयाँ वर्ष नववर्षको उपलक्ष्यमा सम्पूर्ण बेलबारीवासी अनि देश विदेश सबैतिर रहने नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई म यो नववर्ष 2076 सबैको लागि सुखद रहोस् अनि मुलुकका लागि पनि सुखद रहोस्। हामी सबै तिनै तहका सरकारले सुखद र क्षणका साथ अगाडि बढ्ने कुरोको वातावरण अनुकूल बनोस्। म यो सबैलाई नववर्षको मङ्गलमय शुभकामना दिन चाहन्छु। र नववर्षको उपलक्ष्यमा हाम्रा तिनटै तहका सरकारका गर्नुपर्ने र गरिनुपर्ने कामका कुरामा खास गरिकन यो सङ्घीय सरकारले नीतिगत कुराहरूका सवालमा अनि त्यससँगै जोडिएर कार्यालय लगायतका चाहिँ हाम्रा विभिन्न काम गर्ने कुरामा असजिलो भएको छ। यो कुराको पनि यो नववर्ष प्रवेशका सँगसँगै यी विषयले पनि सुखद निकास पाओस्, म यो पनि केन्द्रीय सरकार सङ्घीय सरकारलाई अनुरोध गर्न चाहन्छु। र यो विषयमा अलिक सङ्घीय सरकार गम्भीर हुने कुरोमा र गम्भीर हुनुपर्छ भन्ने कुरोमा मेरो तर्फबाट सुझाव पनि गर्न चाहन्छु। र अन्तमा सबैलाई यो नववर्षले सुखद क्षण ल्याओस् भन्ने शुभकामना दिन चाहन्छु।